सम्झौता पत्र रे? के कामको लागि सम्झौता पत्र नि? पुनकान्छा, मनेले राम्रै कामको अफर ल्याए जस्तो छ, काम गरौँ है।
अब आफू साउ जस्तो मान्छे अर्काकामा के काम गर्न जानु, फेरि केही व्यापार व्यवसाय गर्नुपर्छ। माथिका निम्न बुँदाहरूको साक्षीको रूपमा म आफैले हस्ताक्षर गरेको छु। नोट रे फेरि सबै नियम चाँडै लागू हुनेछ रे। साक्षी हर्कराई। ल बुढे, साइन पनि गरेको छ वडा अध्यक्षले।
गरेछ।
मने तैँले यस्तो सम्झौता पत्र कसरी बनाइस् त्यो वडा अध्यक्षसँग?
कमसेकम सिग्नेचर गर्ने बेलामा दायाँ बायाँ हेरेर गर्नुपर्छ नि, आँखा चिम्म गरेर गर्यौ खायौ।
अगाडि खाली पाना थियो, पछाडि पनि खाली पानै होला भने ड्याम्मै सिग्नेचर गरिदिएँ। त्यो फटाले यस्तो गर्छ भन्ने मलाई के थाहा?
मैले त्यता सोच्ने भइदिएको भए मलाई यस्तो तनाव हुन्थ्यो र सुशीलजी?
तपाईँलाई फेरि के को तनाव भयो नि वडा अध्यक्षज्यू?
हामीले आफ्नो गाउँठाउँमा केही गर्छौँ भनेर साथ सपोर्ट माग्दा हामीलाई साथ नदिने, त्यो आवारा मनेलाई चाहिँ अनुदानको रूपमा छोरी नै दिने।
फुक्क लाज पचका नकचराहरू कुकुरको मुत खाएर यस्तो अवस्थामा सुतिरहेका छन्। पख तिमीहरूलाई।
होइन साउनी, के भयो, किन पानीले छेप्या?
तिमीहरूको व्यवहार देखेर कराएको। तिमीहरूलाई के गर्नुपर्छ मलाई थाहा। बेइज्जतीहरू।
त्यही त भने साउनी, यिनको अलिकति इज्जत भए यसरी रक्सी खान्थे, त्यो पनि मैले नखाम भन्दा भन्दै। अझ हिजो हामीले सँगै रक्सी खाने बेलामा यिनले के के भन्थे तपाईँलाई थाहा छ साउनी?
के भन्थे मने बाबु, मलाई भन्नुहोस् त।
साउनी, यिनले त तपाईँलाई माया नै गर्दो रहन्छन्। हिजो रक्सी खाएको बेलामा मेरो बुढीले त मलाई माया नै गरिदिने, म अब त्योसँग बस्दा पनि बस्दिनँ, त्यसलाई त डिभोर्स दिन्छु, त्योभन्दा राम्री त मेरो अर्को गर्लफ्रेन्ड छ अहिले पनि भन्थे। अन्न म बेलैमा पुगेको थिएन, यिनलाई यहाँ ल्याएर सुताएको। अझ मैले खान्न खान्न भन्दा पनि मलाई दुई चार प्याक त खुवाइहालेँ नि। अझ आउने बेला बाटोमा के के भनेको थिएँ त्यो त नभन मलाई।
के भनेको थियो मने बाबु, मलाई खुरुक्क भन्नुहोस् त।
प्रतीक्षा भनौँ कि नभनौँ?
बाटोमा गरेको राम्रो कुरा त भन्ला नि यसले। मलाई के सोधिरहेछस्, खुरुक्क भन्न।
देख्नुभयो साउनी, नभन्दा त यिनले मलाई यसरी थर्काउँछन्, झन् भन्यो भने त यिनले कुटेरै मार्छन् होला। भयो नभनौँ। अर्को गर्लफ्रेन्ड छ भन्ने कुरा चाहिँ एकदमै साँचो है साउनी। अब के गर्ने आफै गर्नुहोस्, म लागेँ।
नभएको कुरा चाहिँ नगर केटा।
तिमी चुप लाग। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड राख्ने भ्यायो होइन? अरू भन के के गर्नु भ्यायो?
धरो धर्म मेरो बुढी, तिमी बाहेक अरूलाई आँखा त के नजरसम्म लागेको छैन। त्यो मने डाकाले आफू बस्नको लागि तिमीलाई नभएको नभएको कुरा लगाएको हो क्या मेरो बुढी।
मने बाबुले आफू बस्नलाई होइन, मने बाबुले भनेको कुरा एकदम सही हो। अनि राति बाटोमा हिँड्दाखेरि मने बाबुसँग के भनेको थियो? तिमी भन्छौ कि म मने बाबुलाई सोध्न जाऊँ?
पर्दैन बुढी, म तिमीलाई सबै साँचो कुरा भन्छु। फेरि त्यो मनेले तिमीलाई नभएको कुरा लगाएर उचाल्ला।
खुरुक्क भन।
भन्नुभन्दा नि बुढी, फ्ल्यासब्याकमा तिमी आफै हेर।
ए बरै जुनेली रातमा टन्न रक्सी खाएर आयो प्रतीक साहुको साथमा। प्रतीक साहु, खासमा तिमीले मलाई एउटा कुरा भन त, तिमी सधैँ किन तिम्रो बुढीसँग तुरुरुरुरुरु गरेर डराउँछौ?
किन तुरु गर्छ भन्ने कुरा पहिले त बिहा गर, त्यसपछि तैँले सबै थाहा पाउँछस्।
मैले बिहे गर्ने कुरा त सपनामा पनि पुरा होला जस्तो छैन हो प्रतीक साहु।
मेरो त्यो हुनेवाला ससुराको छोरी मन्दिराले मलाई मनै पराउँदैन।
यो बिहे गरेर बुढीको रात दिनको कसकस सहनु भन्दा त बिहे नगरेकै राम्रो, बुझिस्? मैले अहिले बिहे गरेर कति हेपाइ सहनु परिरहेछ।
तिमी पिर चिन्ता तनाव केही पनि नल्याउ के प्रत्यक्ष प्रतीक नि साउनीले त म सम्झाइहाल्छु नि।
हेर त म मेरो जिन्दगी पहिला पहिला गाउँको प्रतीक साहु भनेर कत्रो मान सम्मान हुन्थ्यो। आजभोलि बाहिर मान्छेले त के, तैँले पनि मलाई मान सम्मान गर्न छोडिस्। यो सबै मेरो बिहेपछि मेरो बुढीको कारणले हो। तर म मेरो बुढीलाई कति धेरै माया गर्छु। I love you.
I love you too Pratyaksh, I love you too.
बुढी, योभन्दा पछाडि नजाउँ होला है।
योभन्दा पछाडिको कुरा भनेपछि तिमी साउनीको हातबाट बाँच्नु पनि त पर्यो नि। के कसो साउनी?
तिमीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। भरेदेखि सबै कुरा बन्द, बुझ्यौ?
प्रत्यक्ष यसरी नरिसाउन भने अब यति नभनेसम्म त साउनीले तिमीलाई सँगसँगै मलाई पनि नसुन्ने भइहाल्यो।
घर पढ्यो वा तँलाई त म त छु होला हो।
साउनी मलाई बचाऊ, मारे।
तैँले मेरो बुढीलाई भड्काउनलाई भएको नभएको भन्ने।
के गरेको यो? मने बाबुले किन कुरेको?
अरू केटीहरूसँग नलाग, घरमा यति राम्री साउनी छिन्, तिनले भने मान, तिनलाई माया गर भनेर मैले सम्झाउँदाखेरि उल्टो मलाई कुटे साउनी यिनले।
अझ बढी बोल्छस् त, तँलाई त म मार्छु होला हो।
मने बाबु बढी होइन, तिमी बढी बोलिरहेछौ। तिमीलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा, भित्र हिँड।
लिएर जानु साउनी, लिएर जानु। आया, अब साउनीले यिनलाई भित्र लगेर कसरी ठिक पार्छिन् त्यो त साउनीलाई मात्रै थाहा छ। आया।
पुनकान्छा, हामीले गाई फार्म गर्ने भनेको पनि कुरै मिलेन। अब के गर्ने?
के गर्ने? अब त म सिधै बिहे गर्ने नि।
बिहे गर्ने रे? कोसँग, कहिले? त्यही मन्दिरासँग?
हो, त्यही मन्दिरासँग।
मन्दिरासँग बिहे गर्न मन्दिराले मान्नु परेन कि जबरजस्ती गर्ने?
मन्दिरालाई मनाएर उसलाई आफ्नो बनाएर बिहे गर्छु, तर उसले आफ्नो पो कसरी बनाउने हो? केही सोच न।
खै के सोच्ने होला त। पुनकान्छा, ऊ मन्दिरा यतै आउँदैछ, घर प्रपोज गरिहाल।
झ्याप्प गरेर च्याप्प प्रपोज गर्नलाई त ऊ पहिलेदेखिको मेरो जियाफ हुन पर्यो नि। केही दिमाग लगाऊ।
यस्तो बेला के दिमाग लाउने हो त खै।
विजय, मेरो दिमागमा एउटा आइडिया आयो नि।
कस्तो आइडिया भन त?
कस्तो आइडिया भने नि विजय,
तिम्रो यस्तै यस्तै आइडियाले त म त बिचमा भिलेन हुन्छु त गाँठे।
ए जाऊ न जाऊ, साथीको लागि यति गर्न सक्दिनौ?
ल ल म गइदिन्छु।
अब त म त हिरो नै हुने भयो नि। लुक्ने पो कता?
मन्दिरा, तिमी कता जान लाग्यो कि नि?
कता जानु नि, माथि वनमा बाख्रालाई सेउला काट्न जान लाको। अनि तिमी आज एक्लै कता हिँडेको?
म पनि साथीलाई नै खोज्न जान लागेँ। तर मन्दिरा, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न विजय।
छिटो छिटो काम गर्न मलाई, आफ्नो मायालुको अगाडि हिरो बनेर जान कति हतार भइसक्यो।
हेर मन्दिरा, तिमी पनि यही गाउँकी, हामी पनि यही गाउँको।
होइन हौ, तिमीहरू बाटोमा बसेर के गर्दैछौ हौ?
हिरोको ठाउँमा भिलेन बनेर कसरी आयो बुढा?
के हुनु नि वडा अध्यक्षज्यू, हामी हाम्रो गाउँ समाजलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर सल्लाह गर्दैछौँ।
ए
यसरी एउटै उमेरका पढे लेखेका दाजुबहिनीहरू भेटेर गाउँ समाजका प्रगति उन्नतिको लागि कुरा गर्नु त राम्रै कुरो हो नि।
अहिले मलाई घाँस काट्न हतार छ, म चाहिँ गएँ, पछि कुरा गरौँला है।
ल ल,
हस्।
ए विजय पनि वडाध्यक्षसँग कुरा गरिरहेको छ, म चाहिँ गएँ।
अनि वडा अध्यक्षज्यू तपाईँ चाहिँ कता नि?
कता हुनु नि, तल बाटोको नाली नाप्नलाई इन्जिनियर आएको छ अरे, त्यतै जानु
ए म पनि गएँ है वडा अध्यक्षज्यू, मलाई अलि हतार छ।
ल ल, कति नै हतार, हामीलाई चाहिँ फुर्सद छ।
जङ्गल त आउन त आए, सेउला पो कसरी काट्नु? आफू रुख चढ्न सक्दिनँ।
ए मन्दिरलाई सेउला खसालिदिनु पर्यो, यही बानामा बोलचाल पनि हो नि, काम पनि हो नि।
पहिला त कस्तो मजाले चिप्लिन्थ्यो, आज त चिप्लिन त भने सेउला गतिलो नपर हुन सक्छ। यहाँ अलि भिरालो पनि छ, यहाँ चाहिँ चिप्लिन सक्छ। हिँड केटा। हो मन्दिरा, कस्तो दुख्यो यार। तिमी यस्तो सुनसान जङ्गलमा किन आएकी नि?
किन आउनु नि मने, सेउला काट्नलाई जङ्गल आएको, रुखै चढ्न सकिनँ।
ए हो र, म छु नि, तिमी पिर चिन्ता तनाव केही पनि नल्याउ कि। म पनि यहाँ काम नपाएर चिप्लेटी खेल्दै यहाँ जङ्गलमा आएको थिएँ, ठ्याक्कै यहाँ काम लाग्यो नि त। खै हाँसिहाल्यो, म काटिदिन्छु, तिमीलाई के दुःख दिनु। बरु कुन चाहिँ रुखको काट्ने होला त? कुन काट मन्दिर यसले हुन्छ? ए यो त घाँस होइन रहेछ नि त।
के भयो पुनकान्छा, किन रिसाएको?
मन्दिरा, यो रुखमा चढेर म घाँस झार्छु होइन, तिमी तल बसेर सेमाइल राख ल। अब पहिला सुरु यहीँबाट गरौँ ल। यसलाई पहिला रुख चढ्नलाई त यहाँ यो भुइँको घाँस काट्न पऱ्यो नि। आइ ल, अनि तिम्रो बाउ चाहिँ आज तिम्रो पछि पछि लागेर आयो।
यस्तो जङ्गलमा घाँस काट्न आउँदा पनि बाउ पछि पछि लाएर हुन्छ त?
हुन त तिम्रो बाउ तिम्रो पछि पछि जङ्गलमा पनि आएको भए मैले तिमीसँग यसरी ट्याक्क भेटेर तिम्रो लागि यसरी घाँस झारेर कहाँ पाउँथेँ र? ठिकै छ, छाडिदेऊ यो कुरा, म घाँस झार्छु, तिमी सिमानातिर लाग ल। पखाइ म रुख चढ्छु। आइए
ए मने लडेला नि, बिस्तारै चढ है।
लड्दिनँ क्या, लड्दिनँ, तिमी टेन्सन नगर।
हुन्छ।
विजय, यो मनेले मन्दिरालाई जहाँ गरी नछोड्ने भयो, यसलाई यही जङ्गलमै मारिदियो कि क्या हो?
ए पुनकान्छा तिमी पनि, यसलाई ठिक पार्ने उपाय मसँग छ।
तेरिके तिमी मेरो धेरै पिर नगर के, म नलटिकन काट्छु, तिमी चाहिँ सेमालिराख ल। ल ओहो काटिदियो भने यसलाई चाहिँ कसरी काट्नुहुन्छ यार, लडिन्छ है त्यो। आइ म लडिँदैन, तिमी यहीँबाट काट्दै ल।
लडेला है लडेला।
मैले त माथि जाँदा त मलाई डर लाग्यो।
हुन्छ।
त्यति भयो, त्यसलाई अहिले हँसेले त्यहाँ तल आएर फेरि काटौँ ल। अहिले यसलाई यो सानो सानोलाई सिमाले गर ल।
कस्तो उपाय हो भन न।
पहिला यहाँबाट हिँड अनि मात्रै भन्छु, त्यो मने र मन्दिराले नदेख्ने गरी।
यसलाई ए यता दाउरो परेको थियो नि त, दाउरोलाई पनि घर चिया पकाउन हुन्छ। मन्दिरा कति भयो भन त? यसमा त लगभग लगभग मैले काट्न सक्ने जति सकिन थालिसक्यो घाँस।
ल अब झर, पुग्छ।
ए पुग्छ? ल पुग्छ भने म यो यति काट्छु अनि झर्छु ल। तिमी बनाइराख त्यहाँ सिमालिराख, म झरेँ है।
हुन्छ, बिस्तारै झर्नु है।
ल यसलाई आधा आधा बनाऊँ न त, सानो सानो होइन, म सानो बनाइदिन्छु, तिमी सेमलिराख ल। अच्छा यो काँचो दाउरा पछि फेरि दाउरा लिन आउँदाखेरिलाई काम लाग्छ। ल यो पनि यहाँ हालिरह, अर्को पनि छ फेरि। यो घाँस खासमा बाख्रालाई कि बोकालाई मन्दिर?
अब बाख्रा पनि छन् बोका पनि छन् नि।
ए खान्छ, मजाले खान्छ। ल भारीमा हाल्यो मन्दिर। अब यो लगभग लगभग सकिसक्यो, अब भारी हाल्दा हुन्छ होला नि त।
हुन्छ।
ल तिमीलाई भारी हाल्न आउँछ कि आउँदैन? ए तिमीलाई के भन्नु, खै छ म आफै हालिदिन्छु। खै छ यसलाई यहाँ हालौँ होइन, हाल्यो यो पछि जा नाम्लो खै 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 हाल्यो। ए नाम्लो पनि हालेर यसलाई चाहिँ खास मोसनमा हालौँ ल। अहिले चाहिँ भारी हालिरह। खै लो घाँस त कम हुन्छ कि बढी हुन्छ मन्दिर? यतिले पुग्छ?
पुग्छ आजलाई। हजुर
ए यस्तो गराउने होइन खै जोरी। यति गरेपछि मन्दिर
हजुर
अब म जङ्गलमा आएर घाँस झारिदिएर भारी पनि हालिदिइहालेँ। अब बोकेर पनि घरमै पुर्याइदिन्छु, तिमीले के दुःख पाउँछौ?
हुन्छ हुन्छ, बोक न त।
भाइ अब यति बोकेर घर पुऱ्याउने बेला बाबालाई बाटोमा देख्यो भने पनि मलाई
ए बा काममा गइसक्नु भयो होला क्या?
हो र। ल मलाई धकेलिदेऊ है।
हुन्छ,
ल धकेला धकेला अझै अझै।
बिस्तारै बिस्तारै।
आमामा यो त धेरै जस्तो छ क्या। ल हिँड,
तिमी हिँड न अगाडि।
तिमी अगाडि हिँड न।
बाख्रा पनि कहाँ गएछन् गएछन्। सुशीललाई के भएछ? एकान्तमा टोलाएर बसिरहेछ त। सुशील, के भयो? किन रोइरहेको?
केही होइन मुना, मन भारी भयो, त्यही भएर एकान्तमा आएर बसेको। आँखाबाट कतिखेर आँसु झरेछ थाहा नै भएन।
सुशील, तिमीलाई मेरो याद आएको हो?
अब त मुना, तिम्रो यादभन्दा अरू के नै बाँकी रहेर। तिमीसँग जीवन बिताउने कत्रो सपना थियो। तिम्रो भाइले हाम्रो मायालाई साथै दिएन, न त तिमीले भाइलाई सम्झाउन नै सक्यौ, न त छाड्न नै सक्यौ।
सुशील, तिमी नआत्तिऊ। यदि तिम्रो भाग्यमा म नै लेखेको रहेछु भने भाइ त के, भगवान नै आए पनि हामीलाई अलग गर्न सक्दैन। म मेरो भाइलाई फेरि पनि एकचोटि राम्रोसँग सम्झाउँछु, अनि त्यसले के भन्छ हामी सल्लाह गरौँला। ल, तिमी पनि अहिले घर जाऊ, म पनि जङ्गलतिर बाख्रा खोज्न जान्छु। अहिले फेरि भाइले देख्यो भने अर्को तनाव हुन्छ।
मुना, तिमीले आफ्नो भाइलाई जसरी भए नि सम्झाउ है।
ल ल, भाइलाई म सम्झाउला, तर तिमी अहिले घर जाऊ ल।
अनि विजय, हामीले भनेको कुरा प्रतीक साहुले मान्लान् त?
त्यो मनेले प्रतीक साहुलाई पनि सताएको रहेछ भने मान्लान्, नभए हामी जसरी भए पनि मनाउला। ल हिँड जाऊँ।
जाउँ।
होइन, मने बाबु गलत कि मेरो बुढो गलत? मने बाबुको कुरा सुन्दा हो जस्तो लाग्छ, मेरो बुढोको कुरा सुन्दा हो जस्तो लाग्छ। कसको कुरा सुन्ने के?
साउनी नमस्कार।
नमस्कार बाबुहरू।
कता जान लाग्नु भयो त नि?
कता हुनु र, यसो गाउँतिर जान लाग्यो।
अनि साउनी, प्रतीक साहु चाहिँ कता हुनुहुन्छ नि?
घरमै हुनुहुन्छ बाबु, केही काम थियो कि?
उहाँलाई भेट्ने काम थियो हजुर।
ए ल ल जानुहोस् न, घरमै हुनुहुन्छ।
हस् साउनी, जाउँ पुन कान्छा।
गाउँको मान्छे भन्ने यसरी खोज्दै सोध्दै घरमै भेट्न आउँछन्, बुढाको पारा भन्ने यस्तो छ।
प्रतीक साहु, ए प्रतीक साहु।
हजुर भित्रै छु।
भित्रै हो? ल ल, हामी पनि भित्रै आयौँ।
ए आयो, बस। अनि के कति कामले आयो त केटा हो?
प्रतीक साहु, हामी त एउटा सल्लाह गरौँ कि भनेर हजुरलाई घरमै भेट्न आएको।
कस्तो सल्लाह हो भन न केटा हो?
त्यो मोनेलाई छ नि प्रतीक साहु,
त्यो मोहनेलाई कसरी हुन्छ हामी सबैजना मिलेर तह लाउनु पर्यो। त्यसलाई तह लगाउँदा पनि मानेन भनेदेखि हामी सबैजना गाउँले मिलेर गाउँ निकाला गर्नु पर्यो। त्यो आवाराले गर्दाखेरि मेरो घरबारै बिग्रेला जस्तो भइसक्यो।
त्यही त भनेको प्रतीक साहु, त्यसको कारणले न वडा अध्यक्षले राम्रोसँग काम गर्न पाएको छ, न त त्यसलाई हामी सबै मिलेर सम्झाउँदा मान्छ।
त्यसमाथि खालि वडा अध्यक्षको छोरीको पछि मात्रै लागिरहन्छ त्यो।
पहिला पहिला त्यसको मितमा नआउँदासम्म त यस्तो जातिविधि मातेको थिएन त्यो डाका।
जाउँ गएर अहिले ठिक पार प्रतीक साहु त्यसलाई।
हो तिमीहरूले ठिक भन्यौ, ल जाम।
तिमी ढोकादेखि बाहिर निस्केको थाहा पायो भने मात्र तिमीलाई बाँधेर खुट्टा माथि टाउको तल पारेर आगो बालेर खुर्सानीले ढुकारिदिन्छु भने याद गरे। अहिले म गाउँ गएँ।
ओहो केटा हो, म त घर छोडेर जानै मिल्दैन। तिमीहरू गएर त्यसलाई यहाँ लिएर आओ, त्यसपछि मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
हस् प्रतीक साहु, हामी जान्छौँ, तपाईँ ढुक्क हुनुहोस्। हिँड साथी जाऊँ।
जाउँ।
हस् ल बिस्तारै जानु। भने तैँले मलाई जसरी घरमा बन्धक बनाएर आफू मजाले घुमी घुमी हिँडेको छस् नि, तँलाई पनि घुमाई घुमाइकन मेरै अगाडि घुँडा टेक्ने नबनाइकन कहाँ छोड्छु र?
मन्दिरा, मैले तिमीलाई यत्रो धेरै सहयोग गरिरहेको छु, यति धेरै माया गरेको छु, तर तिम्रो बाउले हाम्रो मायालाई किन नस्वीकारेको होला कि? म त त्यही कुरामा कस्तो कन्फ्युज छु भने।
तिमीले बासँग गरेको सम्झौता पत्र फिर्ता देऊ, अनि मात्र स्वीकार्नुहुन्छ हाम्रो माया बाले।
मैले त त्यो सम्झौता पत्र त नि मन्दिरा, तिम्रो र मेरो बिहे नहुँदासम्म मरिगए च्यात्दै च्यात्दिनँ। होइन हुने होला ससुराबा, तपाईँ हामी दुईजनाको बिचमा टुप्लुक्क कसरी?
यसरी थाहा पाइस्?
यसरी छाती साथी नै फुट्ने गरी त नहाने भने हुन्थ्यो कि हुने होला ससुराबा। छातीभित्रको तपाईँको छोरीलाई माया गर्ने मुटु फुट्यो भए को जिम्मेवार हुन्थ्यो?
तेरो छाती मात्र होइन, टाउकोभित्रको गिरी पनि फुटाइन्छु।
एकछिन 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 मेरो हुने होला ससुराबा, तपाईँ अब त्योभन्दा अगाडि एक पाइला पनि नचाल्नुहोस्। यदि एक पाइला पनि चाल्नुभयो भने यही हँसियाले तपाईँको छोरीको मुन्टो सडक्क काटेर मुन्टो एकातिर ज्यान एकातिर गराइदिन्छु र म पनि मरिदिन्छु।
मने, तैँले जे भन्छस् म त्यो मान्छु, तैँले भनेको सबै कुरा मान्छु। पहिला मेरो छोरीको गर्दनबाट हँसिया चाहिँ निकाल्दे प्लिज मने, म हात जोड्छु तेरो।
तिमी नचलिकन बस। यस्ता झुटा गफ त तपाईँले मलाई धेरै पटक दिइसक्नुभयो वडा अध्यक्षज्यू, र मैले पनि तपाईँलाई धेरै नै विश्वास गरिसकेँ। अह, अब सक्दिनँ। मैले तपाईँको छोरीलाई मन पराउनु, माया गर्नु पाप हो भने त्यो पाप म हाँसी हाँसी स्वीकार्न तयार छु, तर तपाईँको छोरीलाई माया गर्न छाड्दिनँ हुने होला ससुराबा, छाड्दिनँ। मन्दिरा, मैले तिमीमाथि जे गरेँ त्यो गलत गरेँ या सही गरेँ त्यो थाहा छैन, तर तिमीले म माथि दायाँ बायाँ केही नगरिकन खुरुक्क मसँग हिँड। अनि ससुराबा, तपाईँले धेरै बाठो भएर पुलिसलाई खबर गर्ने र सारा गाउँलेलाई खबर गरेर हामीलाई खोज्न आएको मात्रै थाहा पाएँ भने नि तपाईँको छोरी र म दुवैजना यो संसारमा रहन्नौँ। विचार गर्नु, यो मेरो धम्की र चेतावनी दुवै हो। हिँड। ए कहाँ अगाडि बढे? अगाडि बढ्ने होइन भन्दैछु, फेरि खुर्काएर तिमी के का पार्नु?
विजय, त्यो आवारा डाका मनेलाई कहाँ खोज्ने होला गाँठे?
अन्त कहाँ खोज्नु? त्यो वडा अध्यक्षको घरमा। वडा अध्यक्षको घर बाहेक अन्त कहाँ जान्छ र त्यो मान्छे?
हो, तिमीले ठिक भन्यौ, जाउँ हिँड उतै।
जाउँ। वडा अध्यक्षज्यू, के भयो तपाईँलाई? तपाईँ आज निकै सिरियस देखिनु भएको छ त।
तपाईँलाई कहीँ कतै अप्ठ्यारो पऱ्यो कि क्या? यस्तो भएको भए भन्नुहोस् है, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ।
होइन, के भयो वडा अध्यक्षज्यू? तपाईँ त बोल्दै बोल्नुहुन्न त, के भयो भन्नुहोस् न, भन्नुहोस्।
भनौँ भने के भनौँ, नभनौँ भने मनभरि पीडा छ।
पीडा छ अरे? के पीडा छ भन्नुहोस् न हजुर।
तपाईँहरूले यो कुरा कतै नभनिदिनु होला। यदि भनिदिनु भयो भने मेरो छोरीको ज्यान धरापमा छ।
हामी भन्दैनौँ हजुर, तपाईँ ढुक्क हुनुहोस्।
त्यो आवारा मने डाकाले मेरो छोरीको मेरै आँखा अगाडि अपहरण गर्यो।
होइन, के भन्नुहुन्छ तपाईँहरू?
हो, हामी ठिक भन्दैछौँ।
राम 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 राम, कस्तो दिमाग फुस्कायो त्यसले। कहाँ होला त त्यो?